हामी त प्रतिपक्षी पनि भइयो। हामीले चाहिँ काठमाडौँमा चैत्र 15 गते एउटा सभाको आयोजना गरियो। विशाल सभा भयो त्यो, किन गणतन्त्रको पक्षमा निरङ्कुश तन्त्रका विरुद्ध जनमत हामीले 2-3 दिनको तयारीमा हो त्यो, धेरै दिन पनि होइन। प्रष्ट देखियो कि जनता पुरै गणतन्त्रको पक्षमा छ। चाहिँ हजारौं र लाखभन्दा बढी जनताको त्यहाँ उपस्थिति भयो। त्यही दिन यतापट्टि भित्र पसाउने भनेकाहरूको वितण्डा तीन कुनेमा, काठमाडौँको तीन कुनेमा देखियो। तपाईँहरू हामी सबैले देख्यौँ त्यहाँ जुन हत्या, हिंसा, वितण्डा, लुटपाट, आगजनी जसरी भयो, मैले त त्यही दिन म बोल्ने भन्दा अगाडि ती सबै घटना घटिराखेका थिए र मलाई सेक्युरिटीले रिपोर्ट दिइराखेको थियो, के भयो, यति हत्या भयो, यति गाडी जले, यति कार्यालय तोडफोड भए, मान्छे मरे भन्ने आएको थिएँ। मैले त्यहाँ भनेको थिएँ, 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो मण्डलेहरू जति वर्षपछि पनि उही मण्डले गुन्डा जस्तै हुँदो रहेछन्, त्यही देखियो। यो गुन्डागर्दी, आतङ्क र हत्याका विरुद्ध नै नेपाली जनताले युद्ध र आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको कसैले फर्काउन सक्दैन भनेको थिएँ। अब ती पात्रहरूलाई पछाडि राखेर फेरि अर्का पात्रलाई सिँगार पटार गरेर पर्सि 15 गतेदेखि फेरि आन्दोलन भन्ने छ। यो सफल त हुनेवाला छैन, तर फेरि हामी सजग चाहिँ हुनुपर्ने हुन्छ। कहिलेकाहीँ सरकारले गर्ने गलत कामका कारणले पनि सुशासनका विरुद्ध, भ्रष्टाचारीहरूका पक्षमा या सामाजिक विभेदका पक्षमा, सामाजिक न्यायका विरुद्ध काम गर्यो भने त्यो निरङ्कुशतावादीहरूलाई खुब मलजल हुँदो रहेछ क्या। सरकारले नराम्रो काम गरिदिएपछि त हो यो सरकारलाई त फाल्न पर्छ भनेर त अनि निरङ्कुशतातिर जान पर्छ भने जस्तो गर्दा रहेछन्। त्यहाँदेखि हामीले सरकारलाई पनि एकातिर खबरदारी गरेका छौँ, गरिराखेका छौँ, अहिले पनि गरिराखेका, म यहाँबाट नि भन्न सक्छु, भन्छु, तर उनीहरूको चाहिँ फेरि त्यो सफल हुनेवाला छैन र हुन दिन पनि हुँदैन। त्यो असम्भव कुरा हो। वंशवादमा आधारित निरङ्कुश तन्त्र आजको 21औं शताब्दीको युगमा असम्भव। यति भनेपछि अन्तिममा एउटा कुरा अघि मान्य मुख्यमन्त्रीजीले नै भन्नुभयो, तुलना गर्यो भने 46 सालको ऐतिहासिक जनआन्दोलनपछि र अनि 62-63 को जनयुद्ध र जनआन्दोलनको समायोजनबाट 12 बुँदे र शान्ति सम्झौता भइसकेपछि तथ्यमा गएर, तथ्याङ्कमा गएर हेर्ने हो भने गुणात्मक प्रगति भएकै छ। आदरणीय जनसमुदाय, म अरू धेरै त भन्ने अहिले सम्भव छैन। एउटा कुरा हामी सबैलाई थाहा छ, राजतन्त्र सक्रिय हुँदाखेरिको हामी नेपालीको सरदर आयु 58-59 वर्ष मात्रै थियो। गणतन्त्र आएपछि जे जति नीतिगत सुधारहरू अरू थुप्रै सुधार भयो, अहिले 71-72 वर्षमा पुग्यो नेपालीहरूको सरदर आयु। यो प्रगति होइन, यो ठुलो कुरा हो। यो विश्वले हेर्ने यस्तो कुरा हेर्छ कति प्रगति भयो कि भएन भनेर। हिजो राजतन्त्र सक्रिय हुँदा चाहिँ केही हजार किलोमिटर मात्रै पिच थियो, अहिले 1,25,000।